दर्शकबिन पल शाहको हातमा हतकडी लगाउँदा आक्रोशित भएकी पूजा पुगिन् हिरासतमै। भेट्न उर्लियो जनसागर, के कुरा गरिन? मलाई भेट्ने बित्तिकै पललाई अंगालो हालेर धेरै रुनुभयो, मैले सम्हाल्नै सकिन। चौकीबाट रुँदै निस्किए विजय। पल शाहलाई जेलबाट भेटेर निस्किएपछि पूजा शर्माले के भनिन? पल शाहलाई बचाउनुहोस् भन्दै फ्यानहरूको ओइरो। दर्शकबिन आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन नाबालिकाको बलात्कारको आरोपमा पक्राउ परेका पूर्ण विक्रम शाह भनिने पल शाहको बयान सुरु भएको छ। एक नाबालिकालाई जबरजस्ती करणीय गरेको अभियोगमा उनी तनहुँ प्रहरीको हिरासतमा छन्। प्रहरीले अदालतबाट यसअघि नै 7 दिनको म्याद थपेको छ। आज भने अदालतले उनीसँग बयान लिएको छ। आज पल शाहलाई भेट्न नायिका पूजा शर्मा तनहुँ पुगेकी थिइन्। हिजो मात्रै निर्देशक सुदर्शन थापा र उनकी पत्नी सुप्रिया कटुवाल पल शाहसँग भेटेका थिए। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रेटीहरू खोलेर बोल्न थालेका छन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बालबालिकाहरूका अधिकारको रक्षा गर्न समेत आह्वान गरेका छन्। यस विषयमा नायिका सञ्जिता लुइटेल पनि आफ्नो धारणा सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छन्। उनले भनेकी छन्, पछिल्लो प्रकरणमा जोडेर धेरै आपत्तिजनक भिडियोहरू टिकटकमा भाइरल भइरहेका छन्। दर्शकबिन यस्तो कार्यमा धेरै बालबालिकाहरूको प्रयोग भइरहेको पाएको छु, जुन अत्यन्तै चिन्ताजनक कुरा हो। कानुनले निरूपण गर्न बाँकी रहेको विषयमा कसैको व्यक्तिगत इज्जत र प्रतिष्ठानमा आँच आउने र चरित्र हत्या गर्ने किसिमका पोस्टहरू कृपया बन्द गरौँ। खास गरी बालबालिकालाई यस्ता चिजबाट टाढा राखौँ। यसमा नेपाल प्रहरीको समेत ध्यान आकर्षण गराउन चाहन्छु। दोषी र निर्दोष छुट्याउने काम कानुन र अदालतको हो। त्यतिन्जेल सबैले धैर्य गर्नुको विकल्प छैन। सामाजिक सञ्जालको आवश्यक होहल्ला र गालीगलोचको न्याय सम्पादक प्रक्रिया प्रभावित नहोस् भन्ने सबै सचेत रहनुपर्छ। दर्शकबिन यस वर्षको असत्यको फिल्म म यसो गीत गाउँछु टु शुक्रबार प्रदर्शनमा आएको छ। कोरोना महामारीका कारण पटक पटक प्रदर्शनमा अड्किएको फिल्म निर्माण सकिएको 2 वर्षपछि प्रदर्शनको अवसरमा आएको छ। कोरोनाले शिथिल अवस्थामा पुगेको फिल्म क्षेत्रलाई यो फिल्मले पुनर्जन्म दिएको अपेक्षा गरिएको छ। सुक्खा भएका हलहरूमा दर्शक फर्काउने आशा गरिएको छ। दर्शकबिन चर्चित नायिका पूजा शर्माले पल शाह नाबालिकाको करणीयको प्रकरणमा मुख खोलेकी छन्। एक नाबालिकाको करणीयको अभियोगमा नायक पल शाह पक्राउ परेपछि कलाकारहरू पलको बचाउमा लागिरहेको बेला शर्माले एक मिडियाको अन्तर्वार्तामा पललाई हतकडी लगाएको देखेर आपत्ति जनाएकी छिन्। पल शाहबारे अभिनेत्री पूजा शर्मा भन्छिन्, पललाई हतकडी लगाएको नै मलाई मन परेन। ऊ दोषी हो या होइन भनेर अनुसन्धान नगर्दै हतकडी लगाइयो। दोषी प्रमाणित भएपछि हतकडी लगाउन मिल्छ, तर अहिले नै हतकडी लगाएर लैजाँदा मलाई एकदमै नराम्रो लाग्यो। यो देखेपछि नेपालमा कलाकारहरूलाई सम्मान नै छैन भन्ने महसुस गरे। अनि देश यत्तिकै पछि गएको होइन भन्ने लाग्यो। दर्शकबिन हिरासतमा रहेका नायक पल शाहको पक्षमा तनहुँमा प्रदर्शन गरिएको छ। पलको समर्थनमा विभिन्न नारा लेखिएका प्लेट कार्ड सहित समर्थकले प्रदर्शन गरेका हुन्। करिब एक दर्जन युवा युवतीले पल शाह जिन्दाबाद, हाम्रो मान हाम्रो शान पल शाह, दिन दुखीको हिरो पल शाह, जस्टिस फर पल शाह लगायतका नारा लेखिएको प्लेट कार्ड बोकेका थिए। उनीहरूले पल शाहमाथि अन्याय भएको संचारकर्मीसँग बताए। दर्शकबिन एक युवतीले भनिन्, यदि बलात्कार भएको भए पीडितको लुगा च्यातच्युत भएको हुनु पर्थ्यो, त्यो प्रमाणहरू खोइ पुलिसमा दिएको। एक वर्षपछि केस दिनु भनेको सरासर फसाइएको हो। दादा निर्दोष हुनुहुन्छ। उनले भने समीक्षालाई जबरजस्ती गरिएको भए आजभन्दा एक वर्ष अगाडि यो कुरा किन आएन? जबरजस्ती गरेर कसैको माया पाइन्छ? पल शाहलाई न्याय दिनुपर्छ। अर्का युवकले पल शाहको समीक्षा जस्ता हजारौं लाखौं फ्यान भएको दावी गरे। उनले भने कुनै पनि पल शाहको डाइहार्ट फ्यान उहाँको कारण मर्दैछु भनेर सुसाइड गर्यो भने त्यो पनि पल शाह नै दोषी मान्ने त? अडियो क्लिप्सहरू आइसकेपछि अपराधी स्वयं म अपराधी हो भनेर 4 जनाको नाम लिनुभयो। त्यो 4 जनालाई खोइ अनुसन्धानको लागि लगेको। दुर्गेशले कार्यक्रममा जहाँ पनि हिँड्न पाउने, नारीले आफ्नो यौनलाई ब्रह्मायन्त्र बनाएर पुरुषलाई प्रहार नगरोस्। समीक्षा बहिनी तिमी पनि गलत छौ।
शाहलाई अब उनले चाहिँ बलात्कारको केस हालेपछि अब उनी चाहिँ तपाईँहरूको भनाइअनुसार त पल शाहसँग एक वर्षदेखि सम्बन्ध थियो भने बाहिरी जुन हल्ला अनुसार होइन, अब के थियो त माथि कानुनले भोलि बताउला। तर त्योभन्दा 2 वर्ष अघि त उनी कोहीसँग लिभिङ टुगेदरमा बसिसकेको थियो।
दर्शकबिन नायक पल शाहको वकिल परिवार सहित पहिलोपल्ट सार्वजनिक भए। अब यसरी छुट्ने सम्भावना। गायिकाकै घरबेटीले खोले वास्तविकता। मुद्दा हाल्छु भन्छन् हात काटेर पलको होइन अरू कसैको नाम। दर्शकबिन आफ्नै जिल्लामा दुर्गेश थापालाई मुर्दाबाद भन्दै दर्शकले लखेटेपछि रातो पिरो भए दुर्गेश। पल शाह हाई हाई हेर्नुहोस्। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन नायक पल शाहको वकिल परिवार सहित पहिलोपल्ट मिडियामा सार्वजनिक भएका छन्। अब यसरी छुट्न सक्ने सम्भावना छ। अभिनेता पल शाह यति बेला तनहुँ प्रहरीको हिरासतमा छन्। उनलाई एक 17 वर्षकी किशोरीले इच्छा विपरीत करणीय गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरी अदालतमा पेश गरिएको थियो। किशोरीले उजुरी दिएको 5 दिनपछि उनी आफै प्रहरीको सम्पर्कमा आएका थिए। उनलाई अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइतबार प्रहरीको सम्पर्कमा पुगेका उनलाई भेट्न अहिले ठूलो संख्यामा उनका समर्थक तनहुँ प्रहरी कार्यालयमा भिड भएको छ। पललाई भेट्न उनको आफ्नै सहोदर बहिनी लगायतका उनका परिवारका केही सदस्य पनि पुगेका छन्। आफूलाई समाजसेवी दावी गर्ने पुण्य गौतमले पनि आफूले पललाई भेटेको बताएका छन्। उनले आफूसँग पलले के भने भन्ने कुरा पनि खुलाएका छन्। पलले आफ्ना शुभचिन्तकलाई सकारात्मक खबर सुनाइदिनु भनेर सन्देश पठाएको गौतमले बताएका छन्। दर्शकबिन म आत्तिएको छैन, प्रहरी प्रशासनलाई सहयोग गर्छु, मेरो सकारात्मक सन्देश सुनाइदिनु भनेर आफूलाई भनेको गौतमले बताए। आफूलाई प्रहरी इन्सपेक्टर नरनाथ अधिकारीको सहयोगमा भेट्न पाएको बताएका छन्। पलमा कुनै खालको हीनता बोधक र निराशा आफूले नदेखेको गौतमले बताए। आफूलाई देखेर पल मुस्कुराएको उनले बताए। पलले आफूलाई प्रहरीले राम्रै व्यवहार गरेको पनि बताए। पललाई अखबार पढ्न दिन आफूले प्रहरीसँग आग्रह गरेको गौतमले बताए। उनले कसैलाई अधियोक्ता राखेको भनेर सोधेको र अब कसरी जाने भन्ने विषयमा कुरा गरेको गौतमले बताए। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
2 वर्ष अरू त उनी कोहीसँग लिभिङ टुगेदरमा बसिसकेकी थिए,
सँगै पुरा त्यस्तै गरेर बसेको दुईजना।
दुईजना लिभिङमा बसिसकेको थिए। भनेपछि त अब उनको पनि त अब नारायणसँग केही पनि थिएन। उनी चर्चामा आइन्, नारायण सानो मान्छे भएर उनले वास्ता गरिदिन छोडिदिन्।
किनकि अब समीक्षाको त त्यही थियो एउटै, त आइस भने म तँलाई पनि केसमा, यो बलात्कार केसमा हालिदिन्छु र तँलाई नि फसाइदिन्छु। उसको धम्की नै यही हो कि मरिदिन्छु कि तँलाई।
अब यता पललाई चाहिँ उनले चाहिँ बाहिर आएको कुरा चाहिँ के छ भने पलले चाहिँ बिहा गर्यो भने उनलाई गाह्रो केही पनि केस नहाल्ने, तैँले बिहा नगर्ने भएपछि म तँलाई केस हाल्छु भनेर त्यो त धेरै समयदेखि नै पटक पटक केसका कुराहरू आएको थिए।
यस्तो हो भने त समीक्षाले दाइले छोडेको होइन नि त, नारायण दाइले छोडेको होइन, समीक्षाले छोडेको हो। किनकि त्यो त्यति बेला उसको के थियो, अब समीक्षाले छोडेको हो दाइलाई। त्यसो भए त समीक्षाले पनि त नारायण दाइसँग बिहे गर्नु पर्ने नि होइन र?
त्यही त उनले त अब पल शाह पाइन्, अब पल शाहले सँग म बिहा गर्छु भन्ने उनको सपना भयो। अब पल शाह एउटा स्टार, नेपाली फिल्म उद्योगको म्युजिक भिडियोको सुपर स्टार, र अब नारायण त एउटा नर्मल मान्छेहरू, फिल्ममा साधारण काम गर्ने एउटा सानो डाइरेक्टर हो होइन, उसलाई त कसैले पनि चिन्दैन।
हेलो दुर्गेश दाइ,
हजुर,
मलाई त लास्ट टेन्सन भयो दाइ। अब सबै कुरा अब के अरे अब कृष्ण दाइले अब त्यसरी बाहिर भनिदिनु भइहाल्यो। अब के गर्ने दुर्गेश दाइ? अब के म त होइन, अब यस्तो यस्तो भएको, म त दुर्गेश दाइहरूले यिनीहरूले पहिला प्लान गरेको, म यस्तो गर्न लागेको भनेर म त बोल्थ्यौँ क्या अरे दुर्गेश दाइ, मलाई लास्टै डर लागिसक्यो।
अझै पनि टाइम छ, अझै पनि नडराउनु होइन नडरा। अनि के अरे त्यो एउटा बयान फेर्ने काम नगर। फेरि बाबुआमालाई
दाइ म त लास्टै डराइसकेँ, म त लास्टै डराइसकेँ। अब मम्मीहरू पनि डराउनु भइसक्यो। अनि म त अब कस्तो, मलाई त mummy daddy mummy daddy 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 मेरो खासै म
अझ मेन कुरा तर मम्मी ड्याडीलाई चाहिँ कुरा बयान नगर। फेरि बाबुआमा हुन्छ अझ यहाँ अझ मेरो त करियर डुब्ने भइसक्यो यहाँ।
हजुरको करियर म त सक्दिनँ दुर्गेश दाइ, म बोली चेन्ज गरिदिन्छु। म एउटा नाबालिका हो, मलाई विश्वास पनि गर्नुहुन्छ, नाबालिका हो, मलाई यसरी भन्न लगाए, यस्तो यस्तो गर्न लगाए भनेर म त बोली चेन्ज गरिदिन्छु। म त अब यो अदालतमा अब कतिजनाले के के, म त यो मलाई थाहा पनि छैन दुर्गेश दाइ, म त सक्दिनँ, यो बोली चेन्ज गर्नु पर्यो, म त सक्दिनँ यो। अब कृष्ण दाइले सबै कुरा
अनि बोली चेन्ज गर्ने काम कुरा नगर है, बोली चेन्ज गर्ने काम कुरा नगर। फेरि त्यसो गरिकन त म मेरो साका सन्तानै फस्छ, मै फस्छु, अनि सबैजना फस्छौँ। त्यसो भए त कसलाई त ख्याच्च कुरा दिएन, कसलाई बाबुले त ख्याच्च कुरा दियो।
त्यसो भयो ख्यास अब दुर्गेश दाइ म सक्दिनँ, म यस्तो गर्नुभयो। तपाईँहरूले यो केस मिलाउन सक्नुहुन्छ त दुर्गेश दाइ? मैले कुरा चेन्ज गरेन भने यो केस मिलाउनु है त, जसरी ल म कुरा चेन्ज गर्दिनँ है त, मिलाउन सक्नुहुन्छ? पल दाइलाई फसाउन सक्नुहुन्छ?
कुरा चेन्ज नगर होइन। मैले कुरा चेन्ज गरेर बयान फेरि छोडेपछि तर बाबुआमाले फेरि भने अनि तैँले पढ्न पाउने पनि उयो खेस्सा पनि लियो, पैसा पनि पाइ सबै अनि खाली। अनि त्यसकै तल म लास्टमा तल भाग्नुपर्ने हुन्छ त्यसरी।
तर म त्यस्तो नभन्नु न, मैले पललाई पाएँ भने नि हुन्छ कि मैले यो बेजत होस्, यो जसी बेजत जसी होस्,
मैले पनि त मन पराउँछु नि त तँलाई।
म दुर्गेश दाई यस्तो यस्तो कुरा नगर्नु कि बरु जसरी हुन्छ पल दाई ल मैले यो बेजत होस् यो होस् पल दाईले मैले पाएँ भने मलाई त्यो पनि ल हुन्थ्यो कि अब मेरो बेजत मात्र हुने भयो, म कुरा कसरी उ गर्ने? ल हुन्छ दुर्गेश दाई, एकचोटि कतै भेट्ने मिल्छ भने चाहिँ हामी भेटेर कुरा गरौँ न है। अहिले म राख्थेँ।
दुईटा खुट्टा उभिएको केटा देख्नै हुँदैन। म झुन्डेर मरिदिन्छु र तँलाई पनि म बलात्कार केसमा तँलाई पनि पारिदिन्छु र मैले यो के अरे पौलाई तँलाई म एकैचोटि उ गरिदिन्छु।
वर्ष अरू त उनी कोहीसँग लिभिङ टुगेदरमा बसिसकेका थिए।
सँगै बुढा बुढी जस्तै गरेर बसेको दुईजना।
अब उनले चाहिँ बलात्कारको केस हालेपछि अब उनी चाहिँ तपाईँहरूको भनाइअनुसार त पल शाहसँग एक वर्षदेखि सम्बन्ध थियो भने बाहिरी जुन हल्ला अनुसार होइन, अब के थियो त माथि कानुनले भोलि पत्याउला। तर त्योभन्दा 2 वर्ष अरू त उनी कोहीसँग लिभिङ टुगेदरमा बसिसकेका थिए,
सँगै बुढा बुढी जस्तै गरेर बसेको दुईजना।
दुईजना लिभिङमा बसिसकेका थिए। भनेपछि त अब उनको पनि त अब नारायणसँग केही पनि थिएन। उनी चर्चामा आइन्, नारायण सानो मान्छे भएर उनले वास्ता गरिदिन छोडिदिन्।
किनकि अब समीक्षाको त त्यही थियो एउटै, त आइस भने म तँलाई पनि केसमा यो बलात्कार केसमा हालिदिन्छु र तँलाई नै फसाइदिन्छु। उसको धम्की नै यही हो कि मरिदिन्छु कि तँलाई।
अब यता पललाई चाहिँ उनले चाहिँ बाहिर आएको कुरा चाहिँ के छ भने पलले चाहिँ बिहा गर्यो भने उनलाई गाह्रो केही पनि केस नहाल्ने, तैँले बिहा नगर्ने भएपछि म तँलाई केस हाल्छु भनेर त्यो त धेरै समयदेखि नै पटक पटक केसका कुराहरू आएको थियो।
यस्तो हो भने त समीक्षाले दाइले छोडेको होइन नि त, नारायण दाइले छोडेको होइन, समीक्षाले छोडेको हो। किनकि त्यो त्यति बेला उसको के थियो, अब समीक्षाले छोडेको हो दाइलाई। त्यसो भए त समीक्षाले पनि त नारायण दाइसँग बिहे गर्नुपर्ने नि होइन र?
त्यही त उनले त अब पल शाह पाइन्, अब पल शाहले सँग म बिहा गर्छु भन्ने उनको सपना भयो। अब पल शाह एउटा स्टार, नेपाली फिल्म उद्योगको म्युजिक भिडियोको सुपर स्टार, र अब नारायण त एउटा नर्मल मान्छे हो, फिल्ममा साधारण काम गर्ने एउटा सानो डाइरेक्टर हो होइन, उसलाई त कसैले पनि चिन्दैन नारायणलाई। भनेपछि उनले चाहिँ अब पल शाहलाई बिहे गर्न नारायण छोडिन्, पल शाहले बिहे गर्न नमान्दाखेरि पल शाहलाई केस गरिन्।
दर्शकबिन, समीक्षा अधिकारीको बारेमा सबै जानकारी पाइसक्नु भएको छ। समीक्षा अधिकारी कस्ती हुन् भन्ने कुरामा यति बेला पुरै जानकारी पाउनु भएको छ।
शाहलाई अब उनले चाहिँ बलात्कारको केस हालेपछि अब उनी चाहिँ तपाईँहरूको भनाइअनुसार त पल शाहसँग एक वर्षदेखि सम्बन्ध थियो भने बाहिरी जुन हल्ला अनुसार होइन, अब के थियो त माथि कानुनले भोलि पत्याउला। तर त्योभन्दा 2 वर्ष अरू त उनी कोहीसँग लिभिङ टुगेदरमा बसिसकेका थिए,
सँगै बुढा बुढी जस्तै गरेर बसेको दुईजना।
दुईजना लिभिङमा बसिसकेका थिए। भनेपछि त अब उनको पनि त अब नारायणसँग केही पनि थिएन। उनी चर्चामा आइन्, नारायण सानो मान्छे भएर उनले वास्ता गरिदिन छोडिदिन्।
किनकि अब समीक्षाको त त्यही थियो एउटै, त आइस भने म तँलाई पनि केसमा यो बलात्कार केसमा हालिदिन्छु र तँलाई नै फसाइदिन्छु। उसको धम्की नै यही हो कि मरिदिन्छु कि तँलाई।
अब यता पललाई चाहिँ उनले चाहिँ बाहिर आएको कुरा चाहिँ के छ भने पलले चाहिँ बिहा गर्यो भने उनलाई गाह्रो केही पनि केस नहाल्ने, तैँले बिहा नगर्ने भएपछि म तँलाई केस हाल्छु भनेर त्यो त धेरै समयदेखि नै पटक पटक केसका कुराहरू आएको थियो।
यस्तो हो भने त समीक्षाले दाइले छोडेको होइन नि त, नारायण दाइले छोडेको होइन, समीक्षाले छोडेको हो। किनकि त्यो त्यति बेला उसको के थियो, अब समीक्षाले छोडेको हो दाइलाई। त्यसो भए त समीक्षाले पनि त नारायण दाइसँग बिहे गर्नुपर्ने नि होइन र?
त्यही त उनले त अब पल शाह पाइन्, अब पल शाहले सँग म बिहा गर्छु भन्ने उनको सपना भयो। अब पल शाह एउटा स्टार, नेपाली फिल्म उद्योगको म्युजिक भिडियोको सुपर स्टार, र अब नारायण त एउटा नर्मल मान्छे हो, फिल्ममा साधारण काम गर्ने एउटा सानो डाइरेक्टर हो होइन, उसलाई त कसैले पनि चिन्दैन नारायणलाई। भनेपछि उनले चाहिँ अब पल शाहलाई बिहे गर्न नारायण छोडिन्, पल शाहले बिहे गर्न नमान्दाखेरि पल शाहलाई केस गरिन्।
दर्शकबिन, समीक्षा अधिकारीको बारेमा सबै जानकारी पाइसक्नु भएको छ। समीक्षा अधिकारी कस्ती हुन् भन्ने कुरामा यति बेला पुरै जानकारी पाउनु भएको छ।